2003मा यता आएँ। 2003देखि मैले सुन्दैछु तिमारको नेपाली केटीहरु त यस्तै हो। यो हामीलाई के सुनेर राम्रो लाग्छ? अब सुनेर मात्रै होइन, देख्दै पनि छु। र हाम्रो अब युवतीहरू है, घरमा पो छोरी त, घरमा जस्तै लुगा लगायो ऊ छोरी हो, तर जब घरदेखि बाहिर निस्किन्छ ऊ अरूको आँखामा ऊ युवती हो एउटा, होइन? हाम्रो अब भनिन्छ नि, खाओ अपनी मर्जीका, पहनो दूसरे के मर्जीका। त्यो भन्नुको अर्थ चाहिँ के हो भने आफूलाई जो मनपर्छ खायो, खानुमा पनि कसैले केही भन्नु सक्दैन। लगाउनुमा दूसरे के मर्जीका भन्नुको अर्थ चाहिँ अरूको दृष्टिमा के त दृष्टिकटु नहोस्, होइन? अब हेर्नुहोस्, हाम्रो गोर्खे चेलीहरू अब आँखा चिम्से, नाक चेप्टे जस्तै भए पनि उनीहरूको रङ, उनीहरूको जिउडाल लोभलाग्दो हुन्छ हेर्दा। हाम्रो घरको पो छोरी हो त्यो, जो छोरी घरबाट निस्केको त अरूको आँखा लाग्छै लाग्छ। अब हेर्नुहोस् ल, अरू जातिले बदमासी गर्दैन, अरू जातिले बियर सिगरेट खाँदैन, पबमा जाँदैन, होइन? तपाईँ हेर्नुहोस् सिलगढीको डल्लै पबहरूतिर कुन जातिकोहरू, हाम्रोमा त त्यति पैसा पनि हुँदैन, अरू जातिको हुन्छ। तर उनीहरू के हुन्छ भने एउटा बङ्गाली, एउटा बिहारी, अरू जाति जाति भयो भने सबै एउटै देखिन्छ। तर हामी चाहिँ म एक्लै हजारौँ जातिको बिचमा बसेँ भने म नेपाली भनेर चिनिन्छ। प्लस यता के छ भने जस्तो अरुणाचल प्रदेश, शिलङहरूबाट कतिजना आएर बसेका छौँ यहाँ, त उनीहरूले पनि त्यस्तो लुगाहरू लगायो वा उनीहरूको रूप रङ देखेपछि नेपाली नै भनिन्छ। यो चाहिँ गलत हो खासमा चाहिँ।
हजुर। अब यो हाकिमपाडाको जुन चाहिँ घटना भयो, त्यो घटित भएपछि चाहिँ विभिन्न प्रकारको प्रतिक्रियाहरू पनि अहिले आइरहेको छ। धेरैले भन्छन् जहाँनिर अब नेपाली भाषीहरू बस्ने ठाउँ पनि छ, त्यतैतिर घर भाडा गरेर बसेको राम्रो हाम्रो नानीहरू भन्ने पनि छ। अर्को एउटा सेक्सन छ, अब एकजना बिराउने शाखा पिराउने, हाम्रो नानीहरूले त्यसरी नै सिलगढीमा गएर गति फाल्छ र एकजनाले गरेको गल्तीको सजाय चाहिँ सबैले भोगत्नुपर्छ भन्ने प्रतिक्रियाहरू पनि आइरहेको छ। दिदी, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, म चाहिँ एउटा कुरा के भन्छु भने हाम्रो नानीहरूले छोटो छोटो लुगा लगाएको कारण चाहिँ के छ भने हाम्रो छोराछोरीहरू मात्रै होइन, हाम्रो नानीहरूले मात्रै होइन, अरू जातिहरू पनि जो पहाडमा बस्छन्, चिसोमा त्यो लुगा छोपेरै बसेर जिउ ढाकेरै बसेको हुन्छ, तातो उनीहरूले फुर्सद पाउँदैन, उनीहरूले त्यो समय नै त्यस्तो खालको मौका पाउँदैन कि छोटो लुगा लगाउने चिसोले गर्दा। तर जब उनीहरू यहाँ आउँछन्, गर्मी हुन्छ, अन्त उनीहरूले लगाउँछ, ठिकै छ। तर त्यही भन्छु, जस्तो मैले सुन्दैछु पितृसत्ताले गर्दाखेरि चाहिँ महिलाहरूलाई दबाएर राख्यो अरे। अहिले हामीले स्वतन्त्रता खोज्दैछौँ र त्यो स्वतन्त्रतामा महिलाहरू चाहे युवतीहरूले जिउ नढाकिकन अङ्ग प्रदर्शन गर्ने लुगाहरू लगाउँछ है। तर म यो तपाईँहरूको च्यानलबाट भन्न चाहन्छु, हामीले त्यस्तो स्वतन्त्रता मागेको होइन। यदि एक नारी हो, पितृसत्ताबाट तपाईँ हट्नु चाहनुहुन्छ भने कि खालि लुगा मात्रै देख्नुभयो, लुगा मात्रै देख्नुभयो कि हामी छोटो लुगा लगाएर स्वतन्त्रता देखाउने, आफ्नो पढ्नु सक्दैन, ठुलो काम गर्नु सक्दैन। हाम्रो छ, धेरैहरू छन् अहिले त बिस्तारै बिस्तारै हाम्रो शिक्षा आर्जन गर्नेहरू बहिनीहरू म देख्छु। यसलाई चाहिँ म यही भन्छु कि हामीमा अनुशासन छैन। अनुशासन बहुत जरुरी हो। तपाईँ हेर्नुहोस्, जो पनि महिला, जो पनि मानिस घरबाट निस्के कि त उसले आफ्नो जाति, आफ्नो समाज बोकेर हिँडेको हुन्छ। यो कसैलाई थाहा छैन। म गएँ, बजारमा गएँ, होटलमा गएँ, बदमासी गरेँ, आएँ, कसैले चालै पाएन, होइन त्यो कुरो। हामी जहाँ जान्छौँ हामी पहिला देखिन्छौँ, हामी माथि पहिला मान्छेको दृष्टि जान्छ र यो चाहिँ यस्तै होला भन्ने त्यो भावना उनीहरूले राख्छ। किन? किनकि अब कतिपय चाहिँ तपाईँले भन्नुभयो एकजना बिराउने शाखा पिराउने, अब एकजना दुईजना गरेर गरेर अब त्यसको सङ्ख्या बढ्दै गयो। अब त्यो उसमै छ, एकजना बङ्गाली केटाले लेखेको छ यही हाकिमपाडाको उसमा, तिमीहरूको ओरिजिनल नेपाली हेर्नु छ भने जा जङ्सन जा र मल जा र सिटी सेन्टरहरूतिर गएर हेर। ठिकै कुरा हो। यसमा चाहिँ म युवतीहरूलाई यही भन्न चाहन्छु कि अलिकति देश गुनाको बेस गरेको राम्रो होला है। कुनै पनि कुरो अति राम्रो हुँदैन, अति राम्रो हुँदैन। तपाईँहरू ब्याङ्कक, सिङ्गापुर जब जानुहुन्छ वहाँ गर्नुहोस् न, कसैले हेर्दैन पनि। तपाईँहरूले चाहिँ देखाउनु चाहनु हुँदैछ, कसैले हेर्दैन पनि त्यहाँ। तर बङ्गाल एउटा सभ्य जग्गा हो है, एउटा त्यति राम्रो सहर छ। माथिबाट तल आए कि त युवतीहरूले जुन प्रकारको व्यवहारहरू देखाउँछ, आचरणहरू देखाउँछ, त्यो चाहिँ साँच्ची नै अब एउटा सोच्नुपर्ने विषय हो।